यहाँ चाहिँ अस्ति पनि म यहाँ गुल्टेको, फेरि बिग्रेछ, अस्ति बनाएको थियो के। ऊ त्यहाँनिर बाइक माथि म मुनि नि। ल अब हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम ब्लगमा। फाइनली आज ब्लग स्टार्ट भइसकेको छ। धेरै समयपछि आफ्नो रुमबाट ब्लग स्टार्ट गरिरहेको छु। यहाँनिर रेडी स्कुल जानलाई होइन, जुत्ता तर लगाइदिनुपर्छ है। यहाँ छ अर्को अनुपा। सो अब म नानीहरूलाई स्कुल लान्छु सबैभन्दा पहिला, अनि त्यसपछि आजको ब्लग स्टार्ट हुन्छ है। ब्लग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज म गाउँतिर जानु छ। अरे गएको हिँडेको एक्लै जाने अनि ल म जुत्ता लाएर आउँछु। ल गाइज स्टार्ट भयो, अब स्कुल जाँदैछु म नानीहरूकोतिर। आज चाहिँ मैले फाइनली यो माइकबाट ब्लग गरिराखेको छु। साउन्ड सिस्टमहरू के आइरहेछ है, कमेन्ट गर्नुहोला। लु जाउँ। आज बाइक अनि आज कुद्नु हुँदैन नि त, अनि ताप्लेजुङ बन्द भएको पनि निकै दिन भइसक्यो। त्यही भएर अब ताप्लेजुङ बजारमा बाइक कुदाउन पाइँदैन, गाडीहरू बन्द छ। अब नानीहरूलाई हिँडाउँदै हिँडाउँदै लाँदैछु मैले। लगभग 20 मिनट त होइन, 10 मिनट लाग्छ हिँडेर नानीहरूको स्कुलमा। सो हेर्दै जाउँ ल। बाटोहरू सब क्लिन छ आज, गाडीहरू केही हिँड्दैन है। 2-4 दिन भइसक्यो, मान्छेहरू मात्र लखर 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 हिँड्ने बाटो भइराखेको छ जिल्लाको बजार। कहाँ लाग्नु हो? ए ताप्लेजुङ बजार है। आज खुल्ला छैन, मौसम टक्कसँगले बाटो खुल्ला छ, बन्द छ मजाको। के साह्रो कुदेको खै? हाम्रो नानी आज थोते भइरहेछ, थोते नानी भइरहेछ। ब्रियम लु दाँत देखाइदेऊ त, आऊ त यहाँ। आज इनफ टाइम छ नि त स्कुल। थोते दाँतो खेल्दैको मैले आज। अनुपा मिस पछाडि। सो अनि आज चाहिँ म गाउँ पनि जानुपर्ने भइराखेको छ। हेरौँ आजको भ्लग हेरौँ, गाउँतिर पनि गइन्छ होला सायद होइन। बाटोहरू एकदम क्लिन छ, गाडीहरू कुद्न नपाएर व्यापार बिजनेसहरू केही छैन। हिजोसम्म पसल खुल्यो, केही छैन। आज त शुक्रबार बन्द हो। गाडी बन्द भएपछि हामी मरिँदो रहेछ भन्ने कुरा लाग्यो। हामीलाई गाउँलेले बचाएको रहेछ है। नानीहरूलाई टक्कसँगले स्कुल पुर्याइयो र फर्केर आइयो। अनि यहाँनिर बसिरहेको छु, मिस्टर छिरिङ शेर्पासँग बसिरहेको छु। अनि ताप्लेजुङ बजार ट्याप्प बन्द छ, गाडी एउटा पनि हिँड्दैन होइन। गाडी नहिँडेर खत्तम गरायो है। सो गाइस, अनि अब हामी चाहिँ यसो खाना खाए पनि चिया चाहिँ खाउँ न भनेर यहाँ साथीभाइहरूसँग चिया गफ आउँछ होइन, मजा आउँछ नि त। सो त्यही भएर एकछिन चिया गफमा जाने हो। बन्दमा यसरी गाडीमा पुलिसहरू मात्र हिँड्छ क्या, पुलिसहरू बाहेक कसै हिँड्दैन, पुलिस मात्र हिँड्ने हो। एम्बुलेन्स हिँड्छ अनि सरकारी गाडीहरू कुनै कुनै हिँडिरहेछ अनि छैन। तर म बाइक लिएर जान्छु आज गाउँ, लिएरै जानुपर्छ।
हेलो, पच्चिसमा पसलमा बसिरहेको छु।
फोन गर्दैछ हाम्रो यहाँ ब्रदरलाई।
के न अब यहाँ पदम पनि आएको छ।
गाइज है, अब म चाहिँ गाउँतिर जाँदैछु। आज बन्द हो भन्ने थाहा छ, तर पनि म गाउँमा चाहिँ एकदम इमर्जेन्सी परेर गाउँ जानुपर्ने भयो। सो मैले बाइक कुदाउनु पर्ने हुन्छ। ल गाइज, फाइनली मैले बाइकलाई चाहिँ रेडी गरेँ, हल्का पुसेँ, यहाँ देख्न सक्नुहुनेछ। मस्त मलाई सेफ राइड यात्रा गराउने मेरो प्यारे है गाइज। ल गाइज, अब हाम्रो यात्रा गाउँतिरको। सो बजारै बजार चाहिँ कुद्नु हुँदैन, बाइक अलिक तलबाट कुदाउनु पर्छ। सो यता परदेखि जाने हो। गाइज आजको हाम्रो यात्रा। ओइ जाँदैन कि क्या हो? यस्तो अप्ठ्यारो बाटो छ सुरुमै, के गर्ने? ए पिच हुने अरे, ठुलो मुर्गी मर्छ र भरे पाटी हान्नुपर्छ है। हि रे वा पहिरो हामी पुग्यो। ओइ भाइ गाडी ए बाटो हेरौँ न, भिडियोमा त राम्रो हुन्छ होला नि। यस्तो मैले बाटो धुलो।
म चलाउने भन्दा तिमी यार बल गर्दो रहेछौ भने। औ बिच बाटोमा गाउँ जाने बाटो त बहुत रमाइलो छ यार हाम्रो। आयो।
फ्रेस हुन्छ गाउँ
फ्रेस अरे, फ्रेस भयो त अनि।
घामको भयो।
हामी अहिले चाहिँ मितलुङ पुगेको अवस्था हो। हामी सुस्तरी हिँड्दैछौँ आनन्दले। बाटो ओभर बिग्रेको छ अनि बाइकमा पनि थोरै अलिक टाइमिङ मिलिरहेको छैन हाम्रो। अब हामी मितलुङमा यसो चिसो सिसो खान्छौँ, त्यसपछि हामी सर्लक्कसँगले जान्छौँ। टक्कसँगले यहाँ चिसो खानुपर्छ। हजुरहरूलाई म जहिले पनि देखाइरहेको छु हाम्रो मितलुङ। सो मितलुङ यस्तो छ गाइस हेर्नु पर्दाखेरि। तर यो बाटोमा पानी चाहिँ नहालिदिए राम्रो हुने हो। बाटोमा पानी छ गाइस। अम्मामामा लु यहाँ त फेरि के हो सोल्टा। यस्तो तरिकाले हामी आउने हो। यहाँनिर हामी चिसो खान्छौँ। के छ हौ साउजी? अब एकछिन बस्ने भयो नि। आमामा बसौँ ल, चिसो खाने हो यहाँ। मितलुङमा हामी यो एक्सट्रिम खाँदैछौँ। अब यति खाएपछि गाउँ पुगिन्छ हामी। ल चिसो सिसो खाइयो, सपिङ पनि ठोकियो अलिअलि। अब हामी यहाँदेखि जान्छौँ। यो मितलुङ हो। अब डिङखिम पुगिहाल्छ। अब लगभग आधी घन्टामा त लगभग हामी पुग्छौँ होला। ल जाउँ। त्यो माथिको डाँडा होइन, तलतिर। कहाँदेखि आएको? बे गर्यो छैन? चलाऊ खै अनि बुढी खै? बुढी बजारमा छ? ए मलाई चिनेको? म को? पसलको? कहाँ गएर आएको? लिङ्खिमदेखि माथि हिँडेको, घर हिँडेको। मेरो घर देख्छ माथि? गएको। रितेले मारे। यो हाम्रो गाउँले दाजु हो कि 59 सालमा पहिरोले लगेपछि यता आएर बसेको, सबै चिन्छ अहिले पनि माथि गाउँ गयो भने। यहाँ चाहिँ अस्ति पनि म यहाँ गुल्टेको, फेरि बिग्रेछ। अस्ति बनाएको थियो के ऊ त्यहाँनिर नि हो जाँठो। बाइक माथि म मुनि नि। ल अब यो त चढ्दैन नि यो बाइक त। अम्मो ओ निस्क्यो माकुरी हिमालयन धुलो। हौ कस्तो रोडा छ यार। यो रिजर्भमा पो आयो कि के हो? ल जाँटा। जान हो बाइक। यस्तो खतम भयो त यार। फेरि।
भित्तादेखि भित्ता, ओ my God, पसिना आयो यार, मा कसम। ओइ बाटो त अस्ति जस्तो थियो त्यस्तै भएछ यार। घाम अब हिँड्दैछ। आमामामामामा, बाफ्रे बाफ्रे बाफ्रे, हालत खराब भयो है गाइस घर पुग्ने बेलामा। यहाँ यस्तो रहेछ, अस्ति त राम्रो थियो, यहाँ गोलिया गोलिया काट्न थालेछ। ओइ तेरिका बाइक अनि बाटो त मा कसम यो what is this way यार। आम्बो ल ये क्या वे है यार। ल गाइस फाइनल्ली गाउँतिर पुग्यो, मस्तसँगले गाउँ पुग्यो है। अब हामी फेरि फर्किहाल्नु पर्ने हुन्छ। लालपाती फुल दामी फुलेछ गाउँतिर। अब हाम्रो गाउँ यताबाट सर्लक्क जाने हो। गाउँघर सुनसान रहेछ, गाउँघर बहुत सुनसान रहेछ। अनि अब यतापट्टिको थलोदेखि जाने हो घर। कोही रहेन रहेछ गाउँघरतिर। वेट, सुँगुर त गतिलो छ त हौ। ल घर पुग्यो। आमै बाबै छैनन् जस्तो छ हौ, आमै बाबै छैनन् जस्तो छ हौ। ए बाउ, यहाँ के गर्नुभएको हौ? के गरेको हो र? अरे बाउले सुनेन हौ।
सेवारो।
खै आमा
आमा बाह्र।
कतिखेर आउनुहुन्छ? ल पुग्यो। बाख्रा चाहिँ अनि कहाँ हेर्नु? ए ल, मौरीहरू छैन त हो। गाइज गाउँमा ट्याक्कसँगले चिया सिया खाँदैछौँ हामी, खाजा खाइयो। नन्द सर भाग्दैछ हौ त्यहाँ, क्यामेरा देख्ने बित्तिकै उसको भाग्ने उयो छ। सरी। अब हामी चाहिँ लगभग लगभग जान्छौँ बजारतिर फेरि।
कति घन्टामा आइपुग्छौ?
ल ब्याक टु सिस्ने खोला है। हामी पुनः पनि फर्केर यहाँनिर आइसक्यौँ। अघि निकै गाह्रो परेको ठाउँ यही हो। यहाँ ओह्रालोमा पनि उत्रिनु पर्यो। यहाँनिर चाहिँ हाम्रो hydro power, no hydro power है, हाइड्रो पावर बन्नु हुँदैन भनेर यहाँनिर क्रस छ। सो गाइज है, अब हामी केही समयपछि पुगिहाल्छौँ ताप्लेजुङ। यहाँ हुन्छ दुलो हाइड्रोको। यहाँभित्र के हुन्छ अन्डरग्राउन्ड सिस्ने। यहाँ घर थियो नि त उयो उसको तिम्रो दाजुभाइको। हामी चाहिँ गाउँ पुगेर पनि बजार आइपुगिसक्यौँ है। अब चाहिँ कफी हाउस जाँदैछौँ ब्रोहरूसँग। के अरे ढाड बाइकले लास्टै पछाऱ्यो अरे। सो बजार क्लोज छ, साह्रो पऱ्यो, निन्द्रा आउँछ क्या मजाले आज, त्यसो हो के केटा हो। ल कफी हाउस म तपाईँहरूलाई देखाउनेवाला छु गाइज। फाइनली भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ ट्याक्कसँगले कफी हाउसतिर कफी खानलाई आइयो। ए कफी हाउस डाँडा यहाँनिर ए जाँदैछन् कफी। यहाँनिर दुई चारजना थियो, छैन रहेछ अहिले है। ए यहाँ च्यान डाँडा हो। अनि हाम्रो नगरपालिका यहाँ हो। दुईजना केटाहरू यहाँनिर बसिरहेछन्। अनि कफी आइराखेको छ। अब कफी मस्तसँगले खाने हो। अनि त्यसपछि हामी फेरि रुमतिर जानेवाला छौँ है गाइस है। हाम्रो छिरिङ ब्रदर, हामी चाहिँ गाउँ पुगेर आएको हो। हामी दुईजना चाहिँ। छिरिङ ब्रदर चाहिँ अब यहीँनिर मोबाइल देखाउँदैछ साथीले, S24 ultra.
F24।
Okay guys, finally अहिले चाहिँ भने म रुमतिर आइसकेको छु। सो अब मैले चाहिँ ट्याक्कसँगले भ्लगहरू भिडियोहरू सारेर टक्कसँगले यहाँनिर एडिट गर्छु। सो आजको भ्लग के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइज। Bye bye.